सर्वप्रथम यो विदाई तथा मार्गदर्शन कार्यक्रममा उपस्थित सम्पूर्णमा कक्षा 11, 12 मा अध्ययनरत ख्वप माध्यमिक विद्यालय र शारदा क्याम्पस माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट र सम्पूर्ण शिक्षक, शिक्षिका, कर्मचारी एवं सम्पूर्ण विद्यालय परिवारको तर्फबाट यस कार्यक्रममा यहाँ उपस्थित महानुभावहरूमा हार्दिक स्वागत टक्र्याउँदछु। 2 वर्षअघि नयाँ सपनासहित यो विद्यालयमा जोडिनुभएका भाइ बहिनीहरू आज उच्च शिक्षाको नयाँ गोरेटोमा निस्कन लाग्नुभएको छ। यो देख्दा विद्यालय परिवारलाई खुसी लागेको छ। विदाई भन्ने शब्दले मनमा केही फरक भाव ल्याउनु स्वाभाविक हो, तर विद्यार्थी जीवनमा यो एउटा नियमित र आवश्यक प्रक्रिया हो। यस वर्ष राष्ट्रिय परीक्षा बोर्ड NEB बाट सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित तर्फका कुल 1689 जना परीक्षार्थीहरूमध्ये 1520 जना 89.90% विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएका छन्। जसमध्ये कानुन संकायमा 39 जना मध्ये सबै 100%, विज्ञान संकायमा 727 जना मध्ये 649 जना 90.65%, व्यवस्थापन संकायमा 888 जना मध्ये 798 जना 89.86% र मानविकी संकायमा 35 जना मध्ये 24 जना 68.57% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। व्यवस्थापन संकायका अतुल अधिकारीले कुल GPA 3.96 ल्याएर सर्वोत्कृष्ट हुन सफल भएकोमा विद्यालय परिवार हार्दिक बधाई ज्ञापन गर्दछ। साथै विज्ञान संकायका क्रिजल जाकी बन्जार तथा कृष्ण कुमार रायले कुल GPA 3.92, कानुन संकायका सम्पदा मानन्धरले कुल GPA 3.90 र मानविकी संकायका अन्तरा शिल्पकार तथा रश्मि रेग्मीले कुल GPA 3.68 ल्याएर सर्वोत्कृष्ट हुन सफल भएकोमा पनि हामी विद्यालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। नियमित कक्षाहरू पुरा गरेर राष्ट्रिय परीक्षा बोर्ड NEB को परीक्षा उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई म विद्यालय र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन्छु। तपाईहरूले प्राप्त गरेको यो नतिजा तपाईहरूको मेहनत, गुरुहरूको मार्गदर्शन र अभिभावकज्यूहरूको त्यागको प्रतिफल हो। सम्पूर्ण शिक्षक, कर्मचारी साथीहरू लगायत सञ्चालक समिति र शुभचिन्तकहरूको तर्फबाट पुनः एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यससँगै म ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही भन्न चाहन्छु जसले यसपटकको परीक्षामा सोचे जस्तो नतिजा ल्याउन सक्नु भएन। भाइ बहिनीहरू, परीक्षाको अङ्क मात्र जीवनको सत्य, अन्तिम सत्य होइन। यसलाई आफ्नो क्षमताको अन्त्य नसम्झिनुहोस्। यो यात्राको एउटा सानो ठेस मात्र हो। निराश नभई आफ्नो कमजोरी कहाँ रह्यो भनी समीक्षा गर्नुहोस् र अझ बढी तयारीका साथ अध्ययनलाई निरन्तरता दिनुहोस्। ख्वप परिवार तपाईँहरूको साथमा सधैँ रहनेछ। भाइ बहिनीहरू, यो बिदाई तपाईँको प्राज्ञिक यात्राको अन्त्य होइन, बरु एउटा नयाँ र फराकिलो यात्राको सुरुवात हो। अब तपाईँहरू विद्यालय शिक्षा पार गरेर विश्वविद्यालय शिक्षामा प्रवेश गर्दै हुनुहुन्छ। त्यहाँ पनि विद्यालय जीवनको जस्तै दिनचर्या, नियम र शैक्षिक तालिकाहरू हुनेछन्। तपाईँहरूलाई हरेक पाइलामा दोहोऱ्याउन सधैँ शिक्षक साथमा नहुन सक्छ। त्यस अवस्थामा तपाईँको आत्मअनुशासन र व्यक्तिगत जिम्मेवारी अझ बढी महत्त्वपूर्ण हुन्छ। कलेज तथा विश्वविद्यालयले त वर्षमा एक दुई पटक मात्र परीक्षा लिन्छ। वास्तविक जीवनले तपाईँको हरेक दिन परीक्षा लिनेछ। भोलिका दिनमा सफल हुनको लागि म तपाईँहरूलाई केही व्यावहारिक सुझावहरू पनि दिन चाहन्छु। जीवनमा स्पष्ट र आफूले हासिल गर्न सकिने लक्ष्य तय गर्नुहोस्। हावादारी कुरामा बहकिनुभन्दा आफ्नो रुचि र क्षमतालाई चिन्नुहोस्। लक्ष्य तय गरिसकेपछि त्यसलाई प्राप्त गर्न निरन्तर मेहनत गर्नुहोस्। विश्वविद्यालय शिक्षा विशिष्टकृत अनुसन्धानमूलक यात्रा हो। आफूले अध्ययन गरेको विषय वा संकायमा गहन अध्ययन गर्नुहोस् र त्यसमै अनुसन्धान र नवप्रवर्तनमा लाग्नुहोस्। सधैँ भिडको पछि लाग्ने वा अरूले जे गरे त्यही गर्ने अनुयायी मात्र नबन्नुहोस्।
आफ्नो पहिचान बनाउने प्रयास गर्नुहोस्। त्यसका लागि हरेक कुरालाई आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङले हेर्नुहोस्। कसैले भन्दैमा निर्णय नलिनुहोस्, सबैलाई सुन्नुहोस् र कुन कुरा सही कुन गलत आफै छुट्याउनुहोस्। समाजमा आफ्नो स्वार्थका लागि अरूलाई उपयोग गर्ने मानिसहरू धेरै भेटिन्छन्। त्यस्ता भ्रमपूर्ण विचार र कुसङ्गतबाट टाढा रहनुहोस्। सधैँ असल विचार र सकारात्मक मानिसहरूको सङ्गत गर्नुहोस्। जीवन सधैँ सोचे जस्तो सहज हुँदैन। कहिले सफलता मिल्छ, कहिले असफलता। सफलतामा मातिने र असफलतामा आत्तिने गल्ती कहिले नगर्नुहोस्। असफलताबाट पाठ सिकेर अघि बढ्नु नै असल शिक्षाको विशेषता हो। तपाईहरू जतिसुकै ठुलो पद वा ओहदामा पुगे पनि आफ्नो संस्कृति र आफ्नो माटोलाई कहिल्यै नबिर्सिनुहोस्। हामीले जे जति पढे पनि हाम्रो ज्ञान र सिप अन्ततः समाज र देशको हितमा काम आउनुपर्छ। आज नेपाललाई शिक्षित र दक्ष युवा शक्तिको खाँचो छ। त्यसैले उच्च शिक्षाका नाममा सजिलै विदेशी नै होडबाजीमा लाग्नुभन्दा नेपालीकै कलेज र विश्वविद्यालयहरूमा अध्ययन गर्न म तपाईहरूलाई आग्रह गर्दछु। हाम्रो देशको विकास हाम्रै शिक्षा र श्रमबाट मात्र सम्भव हुन्छ। विशेष गरी ख्वप सर्कलभित्र रहेका कलेजहरूले न्यून शुल्कमा उच्च गुणस्तरीय शिक्षा दिँदै आएका छन्। बाहिर भौतारिनुभन्दा वा महँगो शुल्क तिर्नुभन्दा तपाईले सोचेका संकायहरू उपलब्ध रहेसम्म college, Khwopa engineering college, Khwopa college of engineering र ख्वप कलेज अफ लमा उच्च शिक्षा अध्ययन गर्नुहुन पनि म अनुरोध गर्दछु। यहीँ सिकेर यहीँ सङ्घर्ष गरेर आफ्नो समाज र देशका जनताको सेवामा लाग्नु नै हामी सबैको हितमा हुनेछ। अन्तमा तपाईहरू यहाँबाट बिदा भएर जहाँ पुगे पनि ख्वप सेकेन्डरी स्कुलले सिकाएको अनुशासन र मूल्य मान्यता, ख्वप कल्चरलाई सधैँ जोगाएर राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरूको शैक्षिक यात्रा र व्यक्तिगत जीवन सफल रहोस्। तपाईहरूको आगामी भविष्यको सफलता तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। र यस कार्यक्रम अवधिभरि अनुशासित र धैर्यताका साथ यो कार्यक्रम अवधिभरि यहाँहरू रहनुहुनेछ। कार्यक्रम सफल गर्नको लागि यहाँहरूको साथ पाउने मैले अपेक्षा पनि गरेको छु। र सबै कार्यक्रम समाप्तिपछि हामीले अगाडि जसरी बसबाट पिकअप गरेका थियौँ, जाने बेलामा पनि यो ड्रप आउटको लागि बसको व्यवस्था हुने जानकारी गराउँदै पुनः एकचोटि कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।